यार एउटा भिडियो बनाउन सक्दैनौँ हामीले यार। भगवान् सम्पूर्ण देश विदेशमा बस्नुहुने साथीहरूलाई दसमा हात जोडेर नमस्कार छ। जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्था पनि हुनुहुन्छ, राम्रोसँग बस्नु र साथमा भगवान्ले र पशुपतिनाथ मन्दिरले रक्षा गरून् भन्न चाहन्छु। यो मेरो आशीर्वाद छ, तर तपाईँको आशीर्वाद के छ त्यो तपाईँले आफूले गर्ने कुरा हो। अब निर्वाचन के अरे स्थानीय चुनाव आउनु भनेको नेपालमा 101 घन्टा बाँकी छ। 101 घन्टामा अब कसको भाग्य बिजुली जस्तो चम्किने हो र कसको भाग्य अन्धकारतिर फर्किने हो भन्ने कुरा अब 101 घन्टाको 101 घन्टा पछाडि थाहा हुने कुरा भयो। सम्झिनुहोस् कि नेताहरूले रातभरि घाँस काट्नुभयो भनेपछि सम्झिनुहोस् कि मैले जितेँ, सम्झिनु होला मैले जितेँ भनेर सम्झिनु होला। सपनामा राति त खोलातिर माछा मार्न जानुभयो भने सम्झिनुहोस् मैले हारेँ भनेर सम्झिनु होला। खेर जसले जिते पनि जसले हारे पनि हामीलाई कुनै पनि मतलब छैन। हामीहरू त यही चाहन्छौँ कि अब आउने नयाँ सरकारले राम्रोसँग कानुन बनाओस्। यिनी गाउँघरमा यिनी के भन्छ मान्छे मार्छु कुट्छु भनेर धम्काउँदै हिँड्दै गर्ने गुन्डा नायिकाहरूलाई हदैसम्म कारबाही होस् भन्ने हाम्रो चाहना। हामीहरू त्यहीलासम्म आवाज उठाउँछ। यिनी मान्छे मार्छु भनेर महिलाहरूलाई पनि केटीहरूलाई पनि मान्छे मार्छु तर्साउँछु, मान्छे मार्छु कुट्छु भनेर तर्साउने केटीहरूलाई पनि हदैसम्म कारबाही होस्। अनि जो मान्छेहरू कुट्छु पिट्छु भने दुई चारजना मान्छे मारेको भन्दै हिँड्दै खोक्दै हिँड्दै गर्ने गुन्डा नायिकाहरूलाई पनि हदैसम्म कारबाही होस्। यो गाउँमा नयाँ आउने सरकारले कारबाही कानुन बनाओस्। फेरि पनि भन्छु म, नयाँ आउने सरकारले गाउँघरका सोझा साझालाई तर्साउने धम्काउनेलाई हदैसम्मको कारबाही गरोस् भन्ने हाम्रो आवाज रहन्छ, रहिरहन्छ, हाम्रो आवाज पछिसम्म पनि रहिरहन्छ भन्ने हाम्रो चाहना हो। यिनीहरू आजको जमानामा नै दुई चारजना मान्छे कुट्दै हिँड्दै गर्ने भने मान्छेलाई हदैसम्मको कारबाही हुनुपर्छ। र म पनि नेपाल आयो भने चाहिँ यिनीहरूलाई समातेर हदैसम्मको कारबाही गरेर लगाउँछु। म पनि नेपालमा आएपछि यो मेरो जोरदार माग हो। र ठग ढाँट बदमासलाई हदैसम्म कारबाही हुनुपर्छ, न्याय बनाउनुपर्छ भन्ने कुरा राज्यले न्याय बनाउनुपर्छ। तपाईँले बनाउनु भएन, तपाईँले गर्नु भएन भने चाहिँ म मन्त्री प्रधानमन्त्रीलाई भेटेर पनि यिनीहरूलाई हदैसम्मको यिनी ठग ढाँट बदमास मान्छे मार्छु कुट्छु भन्ने धाक धम्की दिनेलाई मन्त्रीलाई सुद्धा भेटेर मन्त्रीसँग कुराकानी गरेर यिनलाई म कारबाहीको दायराभित्र ल्याउन पठाउँछु। म यहाँबाट नेपाल आयो भनेपछि भन्न चाहन्छु। अरू बाँकी जसले जितोस् जसले हारोस् हामीलाई त्यो मतलब भएन। अब एमालेबाट पनि आफ्नै मान्छे उठेका छन्, काङ्ग्रेसबाट पनि आफ्नै मान्छे उठेका छन्, माओवादीबाट पनि आफ्नै मान्छे उठेका छन्, समाजवादीबाट पनि आफ्नै मान्छे उठेका छन्, अनि राप्रपाबाट पनि आफ्नै मान्छे उठेका छन्। अब यसले जितोस् उसले जितोस् भनेर हामीले शुभकामना दिने कुरा भएन। जसले जित्छ जित्छ जित्छ, हामीले त्यो शुभकामना दिने कुरा भएन, होइन? के भन्छ अब सबै छन्, यताबाट समाजवादीबाट बहिनी, मेरो बहिनी उठिरहेछ, समाजवादीबाट मेरो बहिनी उठिरहेछ। अब बहिनीले दाइले मेरो बहिनीले हारोस् भन्न कसैले चाहँदैन, अर्थात् बहिनीले दाइले हारोस् भनेर त्यो कसैले चाहँदैन। अब उतातिर माओवादीकातिर आफ्नै मान्छे छन्, काङ्ग्रेसका आफ्नै मान्छे छन्, माओवादीका आफ्नै मान्छे छन्, समाजवादीका आफ्नै मान्छे छन्। हामीले त्यो के भन्छ यसले जितोस् उसले जितोस् भन्ने कुरा हामीलाई त्यो मतलब भएन। हामीलाई यति हुनु पऱ्यो, हामीलाई सुरक्षित बस्न पाउनु पऱ्यो। यिनी दुई चारजना मान्छे मारे कुटे भन्दै हर्ने धम्काउने गुन्डाहरूलाई हदैसम्म कारबाही गर्नुपर्छ। यति राज्यले कारबाही गरेन, कानुन ल्याएन भने म आउँछु नेपालमा, म मन्त्री, म यो सांसदमा कुरा उठाउँछु नि, यिनी गुन्डा नायिकाहरूलाई हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने कुरा मेरो हाम्रो चाहना हुन्छ। हाम्रो चाहना मेरो चाहना पनि हो र हाम्रो चाहना पनि हो। हामी पछिसम्म आवाज पनि उठाउँछौँ र आवाज पनि उठाउँछौँ र के भन्छ सम्बन्धित निकायमा पनि लिन्छौँ। हामी गर्छौँ। त्यहाँ आजको जमानामा दुई चारजना मान्छे मारेर भन्दै हिँड्दै गर्ने, खोक्दै हिँड्दै गर्नेलाई हदैसम्म त्यस्ता गुन्डा नायिकाहरूलाई हदैसम्म या त राज्यले कानुन नयाँ अब नयाँ आउने स्थानीय सरकारले या त नयाँ कानुन ल्याउनुपर्छ, या त भनेपछि या त यिनीहरूलाई हदैसम्म कारबाही गर्छ। यिनीहरूले हदैसम्म कारबाही गरेन भने चाहिँ मन्त्री प्रधानमन्त्री म चाहिँ सांसदमा सुद्धा गएर म भेट गरेर आवाज उठाउँछु। यस्ता गुन्डा नायिकाहरूलाई हदैसम्म कारबाही गर्ने माग हाम्रो त्यति नै रहन्छ। अरू हामीलाई मतलब भएन, जसले जितोस् जसले खाओस् हामीलाई मतलब भएन। हामी सोझा मेरो विचार त थियो म नेपालमा भएको भए चाहिँ यिनी नेताहरूलाई डोकोमा हालेर जो गाउँघरमा काम गर्दैनन् नि, जो गाउँघरमा काम गर्दैन यिनी नेताहरू डोकोमा हालेर लगेर एउटा मतपत्रमा एउटा मत बक्समा हाल्ने, एउटा उनको मुखमा हाल्ने विचार गरेको थिएँ मैले। मतपत्रको त्यो के अरे त्यो बोर्ड के अब के अरे म त खारी मुलुकमा छु। अब खारी मुलुकमा हामीले पनि अब हेर्नु हामीले अब नेपालमा नेपालमा पिसा हगेको पनि पैसा तिर्नु पर्ने, मुतेको पनि पैसा तिर्नु पर्ने, खारी मुलुकबाट खारी मुलुकमा आएर कमाएर पनि तिनी भुरे टाउकालाई पार्नु, तिनले चिल्लागारीमा पाल्नु पर्ने। हेर्नु देश अरे हामीले हारेपछि देश ठुलो दुर्घटनामा जान्छ अरे। अनि के भन्छ माओवादीले जित्यो भने चाहिँ पैसै दिँदैन अरे, अरे के अरे काङ्ग्रेसले जित्यो भने पैसै दिँदैन अरे। आज त्यति मात्र होइन, त्यहाँ उहाँ विराटनगर भए अर्का उहाँ गएर त अनि त्यो अर्जुन राणाले त के भन्न पनि भ्याएन भने चाहिँ काङ्ग्रेसले जित्यो भने चाहिँ खारी मुलुकमा गएर फेरि भिसा आएछ, फेरि टिकट आएछ भनेर हेर्छ के खुवाउँछन् होला शेरबहादुरले उनको बुढीलाई, त्यो अर्जुन राणालाई के खुवाउँछन् होला, त्यो खाना के खुवाउँछन् होला, त्यो प्रचण्डलाई के खुवाउँछन् होला, उनको श्रीमतीले के खुवाउँछन् होला त्यस्तो भाषण गर्ने। यतातिर त्यो के केशव स्थापितलाई, केशव के अरे केशव स्थापित होइन, केशव स्थापित हो कि के हो तिनीहरू त केशव देवकोटा नाम राखेको भए अलि सुहाउँथ्यो कि जस्तो त केशव स्थापित उनको अलि नामै रहेन भने क्या, त्यो नामै भएन भने त्यो एमालेको पार्टीको बदलाव मात्र गर्ने, यत्रो ठुलो पार्टीको एमालेमा बदलाव गर्ने। केपी ओली बा त राम्रा हुन्, नभएको होइनन्। 9 महिना भारतले नाकाबन्दी गरेर पनि उनले अलि त पनि टाउको झुकाएनन्। उनले कालापानी लिम्पियाधुराको नक्सा पास गरेर दिल्ली यस्तै हल्लियो। उनीहरूले त गर्न चाहन्छन्, उनीहरूले त गर्ने खालका मान्छे हुन्, तर उनीहरूका कार्यकर्ता हुन्। त्यो केशव स्थापित हेर्छ, त्यो एमालेको अध्यक्ष केशव स्थापित हेर्छ, त्यो तिनको बोलीको भाषा नाम पनि केशव स्थापित हेर्छ। केशव त मेरो पनि केशर हो, तर मेरो केशव होइन, मेरो केशर हो। मेरो केशर देवकोटा राखेको भए चाहिँ कति सुहाउँथ्यो होला। त्यो केशव स्थापित हेर्दा त्यो तिनी खोकेर हेर्ने, तिनी लाज मर त्यो बेला पार्टीको मात्रै बदनाम गर्ने, त्यो एमालेको मात्रै बदनाम गर्ने। एमालेमा छन् मान्छेहरू राम्रा, नभएका होइन, राम्रो मान्छे छन्। एमाले जस्तै केपी शर्मा ओलीले गर्न खोज्छन् त्यस्तै पछाडिका झोले कार्यकर्ताहरूले गर्ने भने त देश बन्नको लागि म त अस्ति नैको भिडियोमा पनि भनिरहेको 2 वर्ष पनि लाग्दैन, 2 वर्षमा देश विकास हुन्छ, त्यस्ता नेताहरू हुन्छन्। हामीले तिनी गाडीमा तिनी 12 जनालाई चिम्नीमा के अरे ट्र्याक्टरमा लोड गर्ने नेताहरू हेर्दा तिनी लगेर के भन्छ चिम्नी भट्टीमा जलाउने तिनी नेताहरू, तिनी बलात्कारीमा घटनामा बलात्कारी गरेर टन्न भएर अबिरमाला गुन्डा, नेपालमा त गुन्डा चोर डाका फटाहरूको नै राज्य रहेछ क्या नेपालमा। हामी जस्तो सोझा साझाको त राज्य नै रहेनछ नेपालमा त। हामी त खारी मुलुकमा हेर्दा खारी मुलुक हामीले एउटा एउटा मोबाइल ल्यायौँ भने चाहिँ त्यहाँको कर्मचारीहरूले त्यहाँका त्यो कति दादागिरी देखाउन् त्यहाँको कर्मचारीहरूले, त्यो एयरपोर्टका कर्मचारीले एउटा मोबाइल ल्यायो भने किन मोबाइल ल्यायो यो, किन सुन ल्यायो, किन पानी ल्यायो, किन के ल्यायो अरे। हेर्नु न कस्तो हो, आफ्नो कानुन बनाउनुपर्छ, नबनाउने होइन, बनाउनुपर्छ, सबैले ल्याउँछ, तर एउटा पुरानो मोबाइल त लिन पाउनु पऱ्यो नि त हामीले। त्यहाँका त्यो एयरपोर्टका दादागिरी त हाम्रो देशमा नि ठगले, ढाँटले, बदमासले, गुन्डाले, चोरले चाहिँ माथि टाउकोसम्म ढाकेको मालाले स्वागत पाउने। हामीले खारी मुलुकमा हामीले हगेको पनि पैसा तिर्नु पर्ने, मुतेको पनि पैसा तिर्नु पर्ने, अथवा खारी मुलुकमा टन्न पारेर कमाएर तिनी भुरे टाउकालाई तिनी नेताहरूलाई पाल्नु पर्ने, अनि हामीलाई राम्रो, हामीलाई एयरपोर्टमा फुलमाला नहुनु पर्ने, हामीलाई अबिर नहुनु पर्ने। अब त आउने सरकारलाई त म के भन्न चाहन्छु भने चाहिँ अब आउने सरकारले विदेशबाट आउने र जानेलाई त एयरपोर्टमा स्वागतको साथ विदेश पठाउने र नेपाल भित्र्याउने गर्नुपर्छ नेपाल सरकारले। अब आउने नेपाल सरकारका जो जनप्रतिनिधिहरू छन् यिनले त्यस्तो कानुन ल्याउनुपर्छ नेपालमा। त्यस्तो कानुन नल्याएर हुँदैन, नत्र जम्मै गुन्डै राज्य, चोर डाकाको देश हो भन्ने देशहरू बस्ने भने हामीहरूका दिन आउने भने कहाँ छन् भगवान्? भगवान्ले हामीहरूको दिन कहिले आउने होला? जम्मा तिनी ठुले ठुले टाउकाहरूलाई मात्र पाल्ने दिन आउने होला हाम्रो। हामीलाई तिनी नेताहरूले पाल्ने दिन कहिले पनि आउने होइनन्। जम्मा हगेको पनि पैसा तिनलाई छ, मुतेको पनि पैसा तिनलाई छ, अनि खारी मुलुकमा दुःख गरेर पनि दिएको पैसा तिनलाई छ। त्यति भएनन् भने तिनी पछाडि झोले कार्यकर्ताहरूलाई तर्साउने, धम्काउने हेर्दैन, तिनीहरूको नतिजा हेर न। यो त हदैसम्म कारबाही गर्नुपर्छ भन्ने माग मात्र हाम्रो हो, जोर हो। हामीहरू माग्छौँ भने हामी गर्छौँ भने त्यो हामीहरू आज मात्र होइन पछिसम्म त्यही गर्छ भने, नत्र सबैलाई छुट त्यसै दिनु पऱ्यो। म पनि 10-12 जना केटाहरू बनाउँछु, त्यस्तै मान्छे कुट्दै मान्छेलाई म पनि यहाँको 2-4 जना मारेको मान्छे हुँ भन्दै दादागिरी गर्दै हिँड्दै गर्छु, के भन्छ ठग्दै हिँड्दै गर्छु, चोर्दै हिँड्दै गर्छु, गर्दै गर्छु, दादागिरी गर्दै हिँड्दै गर्छु नि त। सबैलाई त्यस्तै छुट आउने हो भनेपछि त्यही भएर राज्यले हदैसम्म कारबाही कानुन ल्याओस् भन्ने मात्र हाम्रो चाहना हो। मैले त त्यस्तै भनेको छैन नि त। एउटा भोट मत, एउटा मतको कागज चाहिँ उसमा मत बक्समा हाल्ने, एउटा मतको कागज चाहिँ उनको मुखमा हाल्ने, त्यस्ता बदमासहरू छन्। जनप्रतिनिधिहरू धेरै राम्रा राम्रा छन्, जो राम्रा छन् तिनको लागि मेरो सलाम छ। यहाँबाट मैले तिनलाई सलाम गर्ने हो। जो बदमास छ तिनीहरूलाई त बदमास त बदमासै भन्नु पऱ्यो नि त, चाहे तिनी कोही पनि होस् त्यहाँ टन्न पार्ने अर्काको खुन पसिना खाएर तर्साउने धम्काउने नेताहरूलाई त राज्यले हदैसम्मको कानुन ल्याउनुपर्छ। निर्वाचन आयोग कहाँ छ भनेको छ। निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवार उठ्न पाउनु पर्ने, अनि त्यो पछाडिको ब्याकग्राउन्ड के हो कसो हो भनेर त्यो स्वतन्त्र उम्मेदवार जो पनि उठाइदिने अनि जसले पनि उठ्न पाउने अनि के भन्छ त्यो फलाना ल्यायो भने हामीले एक लाख रुपियाँ कारबाही गर्छौँ, 1 लाख रुपियाँ तिराउँछौँ भनेर मात्र हुन्छ। त्यस्ता मान्छेलाई त निर्वाचन आयोगले 10 लाख रुपियाँ जरिवाना काट्नुपर्ने हो। 10 लाख रुपियाँ जरिवाना 2-3 वर्ष त्यस्ता धम्काउने तर्साउँदै हिँड्दै गर्ने नेताहरूलाई 10 लाख रुपियाँ जरिवाना र 2 वर्ष 3 वर्ष जेल सजाय काट्न पठाउनु पर्ने हो तिनी नेताहरूलाई भन्दै बिदा चाहन्छु। जय नेपाल, जय हिन्द।